रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 17 का बासिन्दाहरूले जथाभावी रूपमा नदीजन्य पदार्थ उत्खनन गरेको भन्दै 8 टिप्पर र 2 जेसीबी नियन्त्रणमा लिएका छन्। वडा नम्बर 17 का वडा अध्यक्ष सन्तबहादुर राणा नेतृत्वको टोलीले बस्तीलाई जोखिममा पारेर ठेकेदारले जथाभावी उत्खनन गरेको आरोप लगाएका हुन्।
कुन ठाउँमा माटो निकाल्नु, गिटी निकाल्नु पर्ने हो, कुन ठाउँमा निकाल्नु हुन्न, यो छर्लक्कै त देखिएछ नि। पारीतिर त्यत्रो जाली लगाएको छ, जालीको बिटभन्दा चाहिँ फाउन्डेसनभन्दा तल गरेर यहाँ यस्तो खाल्टो गरेछन्। त्यसो जनता त उठ्ने त भएन। त्यसैले गर्दा यताको भाग जति राख्ने, खोलाको डिस्टेन्सन हेर्नुहोस्, ठिक्क यहीँबाट निकाल्नु पर्नेमा अब उता जुन ठाउँमा खाल्टो छ त्यही ठाउँमा निकालिसकेपछि विवाद उब्जेको हो यो।
2 दिन अघि मात्रै सोही क्षेत्रबाट वडा नम्बर 17ले 400 घनमिटर नदीजन्य पदार्थ सम्झौता अनुसार लगेको थियो। वडा नम्बर 17ले लगेकै स्थानबाट राष्ट्रिय गौरवको आयोजना, अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल र उपमहानगरपालिका आफैलाई आवश्यक नदीजन्य पदार्थ उत्खनन गर्दै गर्दा स्थानीयले अवरोध गरेका हुन्।
राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध विमानस्थलको लागि चाहिँ दुईटा जेसीबी लागेको छ। त्योबाट चाहिँ ढुवानी भइरहेको छ गौतम स्थल विमानस्थलको लागि। त्यो जाँदै गर्दाखेरि यो प्राविधिकहरूले नगरको प्राविधिक वडा नम्बर 11 र 17 का सबै जनप्रतिनिधि बसेर लगाइएको चिन्ह लगाएको छ। यहाँ त्यो चिन्ह लगाएको ठाउँबाट मात्रै उठाएको छ। अब फेरि अर्को पटक यताबाट 11तिरकोबाट पनि उठाउँदैछ। यो प्राविधिकले र EIA गरेको क्षेत्रभन्दा बाहिरबाट चाहिँ त्यो उठाएको छैन र चाहिँ त्यहाँको जनताहरूलाई धेरै यतातिर मिचियो कि भन्ने लाएर चाहिँ मात्रै चाहिँ आएको हुनसक्छ।
नियन्त्रणमा लिइएका टिप्पर र जेसीबी औद्योगिक सुरक्षा बल मोतीपुरमा राखिएको छ। दुई वडा अध्यक्ष बीच समन्वय नहुँदा नदीजन्य पदार्थ उत्खनन जथाभावी भएको स्थानीयको आरोप छ। विकास पराजुली, रूपन्देही।